कपिलवस्तुकै सबैभन्दा लामो पुल हो। यसको पुरानो नाम चाहिँ भागीरथ थियो।
हजुर, ए
अनि यसको नाम चाहिँ बाणगंगा चाहिँ कसरी भयो भन्दाखेरि,
ठ्याक्कै यहाँ हेर्नु न है, यो गडरको ठ्याक्कै मुनि छु कि म होइन। यसरी बाणगंगा, यो चाहिँ बाणगंगा नदी हो र यो यहाँनिर पुल बन्दैछ र जुन चाहिँ तपाईँले यसरी देख्न सक्नुहुन्छ। हेर्नुहोस्। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। म हुँ राजकुमार दराई। यति बेला कपिलवस्तुको सबैभन्दा लामो पुल बाणगंगा र यो पुलको अवस्था म देखाउँदैछु आज भने। विशेष गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी क्रेन लागेको छ। यो चाहिँ गडर लन्चिङ मेसिन हो, गडर लन्चिङ क्रेन हो र यतापट्टि गडर लन्चिङ भइसकेको छ र यसबारे म तपाईँलाई जानकारी पनि दिनेछु। र तपाईँले यति बेला यो देखिराख्नु भएको छ, यसरी ठुलो मेसिन पनि छ यहाँ लागेको होइन। यसरी यो बाणगंगा सबैभन्दा लामो पुल कपिलवस्तुको, यो जिल्लाकै लामो पुल जुन चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यो पुलसँग भनौँ न एउटा धार्मिक किंवदन्तीसँग मिसिएको छ र जुन चाहिँ यो बारेमा अथवा यो नदीको बारेमा तपाईँलाई के लाग्छ आफ्नो विचार व्यक्त गर्नुहोला। यसबारे के जानकारी छ तपाईँले व्यक्त गर्नुहोला। र अहिले भने म तपाईँलाई यो दृश्य देखाइरहेको छु जुन चाहिँ बाणगंगा कपिलवस्तु जिल्लाको यो सबैभन्दा लामो पुल बन्दैछ। र अब यतापट्टिको दृश्य तपाईँले देख्न सक्नुहुन्छ, गडर केही राखिएको छ, लगभग लगभग आधीभन्दा कममा राखिएको छ भने अझ आधीभन्दा बढी चाहिँ राख्न बाँकी छ। र यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो दृश्य। जस्तै अहिले यो एकदम लामो, यो जिल्लाको सबैभन्दा लामो कपिलवस्तु जिल्लाको होइन त, यो कति लामो छ र कसरी यो हुँदैछ, अहिले गडर पनि राख्न थालिएको छ, भनिदिनुहोस् अलिकति यसबारे।
हजुर कपिलवस्तुकै लामो, हजुर यो हाम्रो चाहिँ 333देखि 335 मिटरसम्मको छ यो। यसमा चाहिँ 40वटा गडर हो हामीले हाल्नुपर्ने। यसमा चाहिँ 9वटा पायर छ, 2वटा एबुटमेन्ट गरेर 11वटा फाउन्डेसन छ। 11वटा फाउन्डेसन छ, 9वटा पायर छ। बिचमा यो छ नि यो गोलो गोलोवाला, यसलाई हामीले पायर भनिन्छ।
हजुर,
9वटा पायर छ, 2वटा एबुटमेन्ट छ, हाल्न पर्ने 40वटा गडर हो। अहिलेसम्म हामीले चाहिँ 12वटा गडर 3वटा स्पानमा हालिसकेको छ।
यो कहिलेसम्म सकिएला हालेर?
हालेर त अब गडर बनेर अब एउटा बाँकी बन्न बाँकी छ, 39वटा बनिसक्यो।
हजुर,
अब यसलाई अब उ गर्नुपर्छ, प्री स्ट्रेसिङ गर्नुपर्छ, ग्राउटिङ गर्नुपर्छ, लाग्छ।
ए अब यो निर्माणको हिसाबले कहिले बन्ला यो पुल तपाईँको अनुमानमा, अथवा के छ यस्तो यसको समय?
यसको चाहिँ लगभग अर्को सालको यही टाइमतिर बन्छ कि जस्तो लागिरहेछ, लाग्छ।
मलाई टाइम लाग्छ यो हो।
अब गडर हाल्नु पऱ्यो, त्यो माथि एप्रो स्ल्याब हुन्छ, क्र्यास बेरियर हुन्छ यताउति।
अनि यो निकै लामो छ नि, यो अलिकति भनिदिनुहोस् न।
हजुर कपिलवस्तुकै सबैभन्दा लामो पुल हो। यसको पुरानो नाम चाहिँ भागीरथ थियो।
हजुर, ए
अनि यसको नाम चाहिँ बाणगंगा चाहिँ कसरी भयो भन्दाखेरि लक्ष्मणले चाहिँ बाण हानेर चाहिँ बनाएको नदी भएर बाणगंगा हो, यसरी भएको के। यसको यो हाम्रो यो अर्घाँचीबाट आउँछ।
यो माथि चाहिँ कहाँबाट बगेर आउँछ? अर्धकाजीबाट बगेर।
हजुर
अब यता जाने चाहिँ कहाँ हो फेरि गङ्गा?
यो जान्छ हाम्रो लक्ष्मण घाटसम्म जान्छ, अनि अब तलै जान्छ कतै जान्छ कहाँ अब गङ्गामा गएर मिसिन्छ।
हजुर, ए हस् है, ल ल। ठ्याक्कै यहाँ हेर्नु न है, यो गडरको ठ्याक्कै मुनि छु कि म होइन। यसरी बाणगंगा, यो चाहिँ बाणगंगा नदी हो र यो यहाँनिर पुल बन्दैछ र जुन चाहिँ तपाईँले यसरी देख्न सक्नुहुन्छ। हेर्नुहोस्, गडर राखिसकेको छ, गडर गडर राखेको लामै छ है यो पुल। ल यो चाहिँ यसरी कलार मेसिन त्यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ बाणगंगा पुल निर्माण हुँदैछ जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। क्रेन लागेको छ र यसरी निर्माण भइरहेको छ। लामै छ है यो पुल। ल यो चाहिँ यसरी कलार मेसिन त्यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ बाणगंगा पुलको निर्माण हुँदैछ जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। क्रेन लागेको छ र यसरी निर्माण भइरहेको छ। यो चाहिँ यता हो।
अनि यो चाहिँ पुरानो पुल। आमामा, कति लामो हो, कति लम्बा यो खोलाको। पुरानो पुलको निर्माण चाहिँ यस्तो छ है, पुरै यस्तो यस्तो छ है पिल्लरहरू, तर यो नयाँको भने अब फरक छ। यो चाहिँ पुरानो पुल हो, बाणगंगा नदी।